राज संस्थाको पक्षमा र सरकार विरुद्ध नाराबाजी गर्ने अमेरिकी नागरिकलाई डिपोर्ट गरिने भएको छ। गएको 14 चैतमा माइती घरमा राज संस्थाका पक्षमा नारा लगाउँदै आक्रामक भएपछि 58 वर्षीय अमेरिकी नागरिक जुलियन कृपाल ब्लिसलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि प्रहरीले अनुसन्धानका लागि अध्यागमन विभागमा पठाएको थियो। अहिले अध्यागमन विभागले यी अमेरिकी नागरिक जुलियन कृपाललाई 2 वर्ष नेपाल आउन नमिल्ने गरी डिपोर्ट गर्न लागेको छ। यसका लागि कागजात गृहमा पठाइएको र गृहले समेत सहमति जनाउँदै फाइल सदर गरेको अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले बताए। अबको 1-2 दिनमै डिपोर्ट हुने उनको भनाइ छ। जुलियन कुलमान समर्थकको प्रदर्शनमा राजतन्त्रको ब्यानर बोकेर पुगेको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 14 चैतमा गरेको प्रदर्शनमा उनी माइती घरमा सहभागी भएका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर अध्यागमन विभागलाई बुझाएको थियो। सरकारले घिसिङलाई हटाएर प्राधिकरणका कार्यकारी निर्देशकमा हितेन्द्र शाक्यलाई नियुक्त गरेपछि घिसिङको पक्षमा प्रदर्शन हुँदै आइरहेको छ। बयानका क्रममा भने जुलियनले आफूले त्यस्तो कुनै झण्डा बोक्ने र प्रदर्शनमा उत्रने सोच नभएको, तर घुम्दै जाँदा त्यहाँ पुगेका बेला कसैले दिएको झण्डा बोकेको बताएको एक अधिकृतले जानकारी गराएका छन्।